रोहित टन्डन छेत्री हो उहाँको नाम, फेरि झुकिरहन्छु कि म। धन्यवाद छ यहाँलाई। यो 43औँ वार्षिक उत्सव तथा अभिभावक दिवसका सभा अध्यक्ष श्री माधव दाई, माधव गेवाली दाई समाजसेवी हुनुहुन्छ, हुनेवाला अध्यक्ष पनि हो जस्तो लागिरहेछ मलाई, छोडिनु भएको थियो। त्यससँगै प्रमुख अतिथिमा चाहिँ कार्यपालिका सदस्य, वडा नम्बर 2 का वडा सदस्य, महिला नेतृत्व, अब उहाँ पनि हुनेवाला अध्यक्ष नै हो, हरिकला म्याडमलाई पनि सम्झिन चाहन्छु र उहाँलाई पनि सम्झिँदै यसै गरी मञ्चमा आसीन थुप्रै अभिभावक, थुप्रै अतिथिहरू, मलाई ठ्याक्कै कार्यक्रम सञ्चालन गर्ने बानी लागिरहेको अनि कार्यक्रमतिर यो लवाज जान्छ, यो प्रोनाउन्सिएसनतिर जान्छ, त्यस कारणले गर्दा कहिलेकाहीँ त्यो गन्दा हुनसक्छ, यसलाई त्यतै राखिदिनु होला। सँगै आज विद्यालयबाट बिदाई भएर जाने मेरा सहकर्मी शिक्षक मित्रहरू, सँगै विद्यार्थी भाइ बहिनीहरूसँगै मेरा प्यारा अभिभावकहरू, मलाई लाग्छ म 2074 साल भदौ 5 मा आएको थिएँ यहाँ, 5 महिना 5 गते यहाँ उपस्थित भएको थिएँ। माधव सरको जस्तै 5 उपयुक्त नम्बर मेरो लागि रहेन, त्यस कारणले गर्दा सायद कुनै दिन कुनै समय लाग्ला, आशा गरौँ, सङ्घर्ष गरिरहेको छु। अहिले चाहिँ हाल चाहिँ म श्री भरेक आधारभूत विद्यालय रुरुक्षेत्र 2 ग्वादीमा नै कार्यरत रहेको जानकारी पनि यहाँलाई गराउन चाहन्छु। यो विद्यालयमा रहँदा मैले शैक्षिक स्तर उन्नति प्रगति गर्नको लागि मेरो प्रयास सदैव जहाँ पनि जहिले पनि रहन्थ्यो। त्यस कारणले गर्दा त्यो जुन अवधिभित्र रहेर मैले कहीँ न कहीँ कतैबाट जानेर नजानेर गल्ती गरेको थिएँ भने आफ्नै भाइ आफ्नै छिमेकीले गल्ती गरेको हो भनेर यहाँले अनुभूत गरिदिनुहुनेछ, क्षमा दिनुहुनेछ भन्ने विश्वास गर्न चाहन्छु। सँगै अहिले हामी यो अभिभावक दिवसमा छौँ, सँगै विद्यालयको वार्षिक उत्सव 43औँ वार्षिक उत्सवलाई ऐतिहासिक बनाउने प्रयत्न गरिरहेका छौँ। हामीसँग हिजो मात्रै एक्जाम थियो र भोलि पनि एक्जाम छ। बिचमा हामी सार्वजनिक बिदा परेको छ, बिचमा चाहिँ शनिबार परेको छ। शनिबारलाई थाँती राखेर यस शनिबार बिचमा पनि हामीले वार्षिक उत्सव मनाउने प्रयास गरेका छौँ। विद्यालय परिवारलाई निकै धन्यवाद दिन चाहन्छु। सिङ्गो एउटा बौद्धिक जमातको टिम रहेको छ, माधव दाईको टिम। माधव दाईको टिमले विद्यालयको स्तर उन्नति, यहाँको भौतिक संरचना, यहाँको गुणस्तरलाई राम्रो गराउनेछ भन्ने आशा गरेको छु। सँगै हामीले यति भाग्यमानी पाएका छौँ, यहाँ अहिलेभन्दा 5 वर्ष पनि उहाँले कार्यकाल सकाइसक्नुभएछ कार्यपालिकामा, अहिले पनि 5 वर्षको कार्यकाल सकाउनुहुन्छ उहाँले, 5 वर्षसम्मै उहाँले लगाउनुहुन्छ। त्यस कारणले गर्दा अझै धेरै विकास निर्माणको काम, सँगै यहाँको भौतिक संरचना, यहाँको गुणस्तर सबै राम्रो होस् भन्ने मैले अपेक्षा गर्न चाहन्छु। म हिजो आउँदा पनि यस्तै थियो र आज पनि यस्तै रहेको विद्यालयमा देखेँ, किनकि अझै प्रगति हुन बाँकी छ विद्यालयमा। यो मर्चको पनि अहिले हुइम आइरहेको छ, मर्चको पनि अहिले चाहिँ चलन आइराखेको छ, बर्डरे मर्च भएको छ, जडीको बर्डरे प्रावि, सँगै यताको के अरे हजुरको स्कुल नाम कुन्द्रा कलौदी प्रावि पनि मर्च भएको छ। यस्तै मर्च हुनु भनेको विद्यालय समायोजन हुनु हो। त्यही समायोजनको आधारमा म यहाँदेखि भरेको आधारमा विद्यालय पुगेको थिएँ शिक्षक मर्चको क्रममा, होइन? विद्यालयको मर्च हुने क्रम जारी छ। त्यस कारणले गर्दा यो मर्चलाई बचाउनको लागि, समायोजन बचाउनको लागि तपाईँहरूको ठुलो योगदान रहन्छ। योगदान रहनको लागि तपाईँहरूको ठाउँमा रहेर आह्वान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँबाट तपाईँहरूले मर्च दिएर ग्वादीमा पठाउनु भयो भने तपाईँका बच्चाले ठुला भारी बोकेर, धेरै भारी बोकेर, गरौँमा भारी बोकेर ग्वादीमा पढ्न जानुपर्ने हुन्छ। त्यो विडम्बना, त्यो दुर्भाग्य नआओस् भन्न चाहन्छु, किनकि त्यो नआउनको लागि तपाईँले नै योगदान गर्नुपर्छ। यहाँका कार्यपालिका सदस्य श्री हरिकाला म्याडम, रिता म्याडमले पनि त्यो योजना गराउँदै हुनुहुन्छ। त्यससँगै हाम्रो माधव दाईको एउटा बौद्धिक जमात रहेको छ। दाईको कार्यकाल सकियो कि दाई हुँदै हुनुहुन्छ, फेरि पनि कार्यकालको धेरै शुभकामना, असाध्यै राम्रो गर्नुभएको छ र अझै धेरै प्रगतिको कामनासँगै अब अझै अर्को पटक पनि यहाँलाई अध्यक्ष भएको देख्न पाइयोस्। यो विद्यालय मात्र नभएर सिङ्गो ग्वादीको अभिभावक देख्न पाइयोस्। अस्ति भर्खरको चुनावमा देख्न पाइन्छ कि पाइन्छ कि भन्दा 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 कसो कसो भयो, हामीले नराम्रो त पाएका छैनौँ। घनश्याम सर असाध्यै राम्रो हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुभएको छ। सँगै माधव दाईलाई पनि त्यो ठाउँमा देख्न पाइयोस्। त्यो 5 वर्षपछि यो पनि मैले कामना गर्न चाहन्छु यही मञ्चबाट। एकैचोटि सबैले ताली बजाउनु प्लिज माधव दाईको लागि। सँगै हामी एउटा नयाँ जोस र जागरणको साथ हाम्रो सुनिल भाइ एउटा शैक्षिक क्षेत्रमा उपस्थित भएका छन्। माधव सरले सबै कुरा बताइसक्नु भएको छ, यहाँ म धेरै कुरा बताउन चाहन्न। सँगै कमलजीले केही कुरा राख्नु भएको थियो, गुणस्तर सदैव प्यारेन्ट्सहरूले भने नै गुणस्तर हो। हामी शिक्षकहरू अनि तपाईँ अभिभावक, तपाईँ प्यारेन्ट्सहरू र सम्बन्धित सरकारवालाहरूको जहिले पनि दोहोरी चल्छ। यहाँ मात्र होइन, गाउँपालिकाको मिटिङमा प्रतिनिधित्व भएर म सदैव प्रायः जसो गाउँपालिकाको मिटिङमा गइराखेको हुन्छु, त्यहाँ पनि त्यही दोहोरो चल्छ। समस्याको समाधान कहिले पनि हुँदैन, खालि समस्या राख्ने, खालि समस्या राख्ने, समाधानको पाटो हुँदैन। यहाँ पनि त्यो मात्र नभएर गुणस्तर गर्नको लागि त एकजना शिक्षकले मात्रै लागेर हुँदैन, तपाईँ अभिभावक पनि लाग्नुपर्छ, हामी शिक्षक लाग्नुपर्छ, सम्बन्धित सरकारवाला पनि लाग्नुपर्छ। त्यस कारण एउटा उत्कृष्ट शिक्षक बन्न, उत्कृष्ट विद्यार्थी बन्नको लागि तपाईँको आजैदेखि मेहनत गर्नुपर्ने हुन्छ। त्यस कारण गर्दा मैले गुणस्तरको बारेमा धेरै भन्न चाहेन, गुणस्तरको बारेमा सबै कुराहरू भनिसक्नु भएको छ। हाम्रो प्रकाश भान्जाले पनि भनिसक्नु भएको छ महादा प्राविबाट, उहाँहरूको पनि वार्षिक उत्सव आउँदैछ, उहाँहरूको पनि वार्षिक उत्सवमा हामी उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। सँगै भन्दै अब धेरै कुरा भन्ने मन थियो, किनकि तपाईँहरूले मुख गुलियो बनाइसक्नु भएको छ, पेटमा अलिअलि समस्या भइसकेको छ, ग्यास्ट्रिक पनि छ। त्यस कारणले गर्दा यो कुरा यहाँहरूको मनोविज्ञान बुझ्दै धेरै कुराहरूको चेन्ज भएको रहेछ। हामीले यो वातावरण चेन्ज भएको मैले यहाँ देखेँ, यही मात्रै चेन्ज देखेँ, तर विद्यालयको संरचना चेन्ज देख्न सकिनँ। विद्यालयको संरचना चेन्ज भएको देख्न पाइयोस्, स्तर उन्नति भएको देख्न पाइयोस्। सधैँभरि यहीँ बस्दा पनि मेरो चाहना के थियो भने, यो विद्यालयको बाहिरबाट देख्दाखेरि यस्तो छ र भित्रबाट देख्दा पनि यस्तो खालको छ, कमसेकम यति भए पनि टालटुल टालाटुली बटुली गराइयोस् भन्ने चाहना सदैव यहाँको सरकारवाला सम्बन्धित निकायलाई मेरो चाहना, मेरो चाहिँ अनुरोध त्यही नै रहन्थ्यो। त्यस कारणले गर्दा अब पनि कार्यपालिका सदस्य, वडा सदस्य श्री हरिकला म्याडम पनि यही हुनुहुन्छ, उहाँले प्रश्न कुरा सुनिसक्नु भएको छ। मैले पटक पटक यहाँ बस्दा पनि उहाँलाई आग्रह गरेको थिएँ, यो विद्यालयलाई, यो भौतिक संरचनालाई राम्रो गराउनको लागि तपाईँको then, तपाईँको योगदान असाध्यै रहन्छ। तपाईँ त 5 वर्ष सकाइसक्नुभयो, अबको 5 वर्ष पनि सकाउनुहुन्छ। त्यस कारणले गर्दा राम्रो गरिदिनुको लागि मैले अनुरोध, मैले उहाँलाई व्यक्तिगत रूपबाट गरेको छु र संस्थाको तर्फबाट आज यो अनुरोध सदैव रहेको छ। सँगै अब 43औं वार्षिक उत्सव एकदम हर्षोल्लासका साथ हेलो, एकदमै हर्ष।